जय श्री स्वस्थानी परमेश्वरी। अष्टविंशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि ती ब्राह्मणहरू त्यो भोजन लिई चन्द्रावती ब्राह्मणी भएको ठाउँमा गए। चन्द्रावतीले ब्राह्मणहरूलाई आएको देखि मलाई पनि केही ल्याइदियौ कि भनी सोधिन्। ब्राह्मणहरूले, पापिनी त साह्रै पापिनी रहेछस्, तेरा निमित्त हामीलाई कस्तो शरम भयो, तँलाई दिन भनी हेर्दा राजाको सबै भण्डार सुकिगयो, यति भोजन रानीलाई भनी राखेको रहेछ, ल्याइदिएको छु ला भनी सुम्पिदिए। चन्द्रावतीले त्यो भोजन पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन् र ती ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई अझै धर्मको चेष्टा भएन, मुख धोएर त खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई एक उपदेश दिन्छौ सुन, दयाकी खानी श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्म हत्यादि पाप गरेको भए पनि नाश होला, यस कारणले श्री स्वस्थानीको व्रत गर भनी उपदेश गरी घर गए। चन्द्रावतीले बल्ल तल्ल बडा कष्टले चार हात खुट्टाले टेकी मुख धुन भनी शाली नदीमा गइन्, तर शाली नदी सुक्दै गइन्। चन्द्रावती रोई कराई माथि आइन, मुखै नधोई खाऊ भनी भात हातमा लिँदा खरानी भयो, त्यही पनि खाऊ भन्दा ठुलो बतास आई उडाइलग्यो। तब रुख ढले झैँ उनी भूमिमा पछारिन् र ठुलो दुःख पाई शाली नदीका किनारमा मूर्छा परिरहिन्। अनि पछि पौष शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले चाल पाइन् र अप्सराहरूका नगिचमा घस्रिँदै गई। तपाईँहरू देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ? म पापिनी कहीँ चल्न सक्दिनँ, कोही केही दिँदैनन्, खान पाउँदिनँ, अन्नदान दिनुहोस्, म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला भनिन्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौ, आज पौष शुक्ल पूर्णिमा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनी यहाँ स्नान गर्न आइरहेछौ, तेरो यो अवस्था देख्दा हामीलाई दया लाग्यो, तँ पनि यही व्रत गर, सब पापको नाश भई तेरो उद्धार हुनेछ। अप्सराहरूले यस्तो भनेको सुनि चन्द्रावती मनमनै गुन्छिन्, मैले अरू पाप केही गरेकी थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुथु गरी थुकी घोडाले कुल्ची मिल्काएथे, उही पाप लागेछ र यहाँ आइपुगी यो नदी तर्दा म्यानादेखि खसी यो बिजोगमा परिरहेकी हुँ। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश गरी गएथे। आज अप्सराहरूले पनि त्यसै भने। श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्य अहङ्कारले नासिँदा रहेछन्, अहङ्कार गर्नाले मेरो पनि यो अवस्था भयो, अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु भनी अप्सरासित भन्न लागिने। अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रतको विधि के हो, के के गर्नुपर्छ, त्यो सबै आज्ञा गर्नुहोस्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो, आजदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त भई एकचित्त गरी 10 महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु सुनाउनु, माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 यज्ञसूत्र, 7800 पान, 7800 कुड्का सुपारी, 7800 जात जातका फूल, थरी थरीका सामग्री तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, सिन्दुर, श्रीखण्ड, रक्तचन्दन र फुलमाला पहिराउनु, धूप दीप नैवेद्य फल कस्तुरी मेवा मिष्टान्न वस्त्र र भेटी चढाउनु, एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, स्तोत्र पाठ जप ध्यान गर्नु, अर्घ दिनु, ईश्वरी भनी वरदान माग्नु, उहाँपछि प्रसाद झिक्नु, उनै 7800को सामग्रीबाट सबैबाट 8-8 गरी झिकी पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा भन्नाले आफूसँगै बस्ने आफ्नो उत्तराधिकारी सम्झनु, छोरा नभए छोरालाई दिनु, छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ मेरो सोही इच्छा सिद्ध होस् भनी गङ्गामा लगी मगाउनु र 100 रोटी आफूले फलाहार गर्नु। यति गरिसकेपछि तेरो सबै पापको नाश होला, दुःख दारिद्र्यको नाश होला, इच्छा सिद्धि होला, अन्यथा नमाने सब हामी जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। चन्द्रावतीले अप्सराहरूका उपदेश शाली नदीमा स्नान गरी एक भक्त रही सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन् र श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्। यसरी व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, कुष्ठनीको हुँदै गयो, दिव्य अर्थात् देवताको जस्तो देह हुँदै आयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आए। चन्द्रावतीले देखिन् अप्सराहरूसित गई, हे अप्सरा हो, तपाईँहरूका आज्ञाले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत समाप्ति गर्नलाई केही पनि छैन, कसो गरौँ भनिन्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, केही नभई नदीदेखि बालुवा ल्याई त्यसैको सामग्री तयार गरी हामीहरूका साथ लागि व्रत गर। चन्द्रावतीले हुन्छ भनी नदीदेखि बालुवा ल्याई सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको प्रभावले त्यो सबै बालुवाको सामग्री साँच्चीकै भयो। यो देख्दा चन्द्रावतीले मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू कहाँ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त भनिन्। त्यो भनेको सुन्दा र दिव्य देह भएको देख्दा आश्चर्य मानी अप्सराहरूले, सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्दथ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो भनी आफूहरूका साथमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घ पात्र लिई स्तुति गर्न लागिन्। हे ईश्वरी, अघि मैले नजान्नाले अहङ्कार गरी तपाईँलाई नाना तरहले निन्दा गरेथे, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी यस्ती तपाईँलाई कोटि कोटि नमस्कार छ। सृष्टि गर्ने ब्रह्मा, स्थिति गर्ने विष्णु र संहारकर्ता रुद्र भई एक मूर्तिले तीन मूर्ति भइरहेकी हे परमेश्वरी, यस्ती तपाईँलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु र आकाश यी पञ्चमहाभूत र तीर्थव्रत पनि तपाईँ, सत्व, रज र तम यी त्रिगुण पनि तपाईँ, निरञ्जन, निराकार र साकार पनि तपाईँ, अति स्थूल पनि तपाईँ, देवता कि देवता पनि तपाईँ, अनाथ कि नाथ, मृत्युको मृत्यु र शक्ति रूप पनि तपाईँ, विश्वम्बर विश्वमूर्ति पनि तपाईँ, संसारको भार बोकिरहने पनि तपाईँ, 14 भुवन पेटमा राखी योग निद्रामा शयन गरिरहने पनि तपाईँ, दुष्टको संहार गरी साधुजनको रक्षा गर्ने यस्तै त्रिलोक जननी अर्थात् तिनै लोकी आमा तपाईँलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग, चतुर्मुख ब्रह्मा यिनले पनि नसकेको मैले कसरी सकुला? म पापिनीको पूजादेखि खुसी भई दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी अर्घ दिइन्। सबै पूजा सकियो र अप्सराहरूले प्रसाद झिकी हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। चन्द्रावतीले अप्सराहरू गएपछि शाली नदीको तीरमा तृणको कुटी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहिन्। उज्यालो भयो र शाली नदीमा स्नान गरी उनले अष्टोत्तर सयमा आठ आठ सबै सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा पति यहाँ छैनन्, कसरी दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेटोस् भनी शाली नदीमा बगाइन् अनि 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीका सम्पूर्ण पापको नाश भई अघिभन्दा पनि झन् राम्रो शरीर भयो। त्योदेखि मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार मनले प्रणाम गर्न लागिन्। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां चन्द्रावती व्रतचर्या नाम अष्टविंशोऽध्याय।